नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल चैत्र महिनाको 3 गते शुक्रबार, सूर्य उत्तरायण शिशिर ऋतु चैत्र कृष्ण पक्षको दशमी तिथि 10:52 बजे उपरान्त एकादशी तिथि रहने। चन्द्र राशि धनु रहेको छ। इस्वी सम्वत 2023 मार्च महिनाको 17 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:14 र सूर्यास्त साँझ 6:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुरमा धेरै शिवका मन्दिरहरू छन् जुन शिवरात्रिमा मात्रै खुल्ने। ती मन्दिरहरूमध्ये सबैभन्दा बढी चर्चित शिव मन्दिर हो जिल्लाको सिपाडोलमा रहेको प्रसिद्ध केदारनाथको शिर डोलेश्वर महादेव। शिवरात्रिको अवसरमा डोलेश्वर महादेव मन्दिरमा भक्तजन स्वयं मन्दिरभित्र प्रवेश गरी पूजा गर्ने व्यवस्था रहेको। महादेवको पूजाआजा गरी धुमधामका साथ मनाइने शिवरात्रिको अवसरमा भक्तपुरको सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव, भक्तपुर नगरको दत्तात्रेय, चागुनारायणको यातु महादेव, सुवर्णेश्वर लगायत थुप्रै महादेवहरू यहाँ रहेका। चापागाउँ स्थित 300 वर्ष पुरानो लिच्छवीकालीन चैत्यमा रहेको ऐतिहासिक बुद्धका मूर्तिहरू 11 दिनमा दोस्रो पटक चोरी। पुरानो चापागाउँ बस पार्कसँगै मोती पुस्तकालय छेउमा रहेको दुईवटा बुद्धको मूर्ति सोमबार चोरी भएको। अशोककालीन चैत्यको पूर्वमा अक्षोभ्य, पश्चिममा अमिताभ, उत्तरमा रत्नसम्भव र दक्षिणमा अमोघसिद्धि बुद्धको मूर्ति रहेको। जनकपुर धाम स्थित मणिमण्डपलाई वैवाहिक गन्तव्यका रूपमा विकास गर्न ल्याइएको योजना समयावधि सकिए पनि काम भने सम्पन्न हुन बाँकी। 5 वर्षमा पनि नबनेका जनक दरबार र धर्मशाला। उक्त योजना अन्तर्गत मणिमण्डप परिसरभित्र दुई तले जनक दरबार, एउटा धर्मशाला, एउटा प्यालेस, स्वयंवर मण्डप, मन्दिर, पसल लगायत भौतिक संरचनाहरू रहेका। त्रेता युगमा भगवान राम र माता सीताको विवाह भएको स्थान मणिमण्डपको अवस्था अझै सुधार नहुँदा पर्यटकहरूको आवागमनमा वृद्धि हुन सकेन। पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेका महरे डाँडामा आन्तरिक पर्यटकको सङ्ख्या बढ्न थाल्दै पर्यटक बढ्न थालेपछि थप पूर्वाधार निर्माण गर्ने योजना। राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने पर्यटकीय क्षेत्र महरे डाँडाबाट प्राकृतिक सुन्दरताको अवलोकन गर्न पछिल्लो समय स्कुल र क्याम्पसका विद्यार्थीहरू पुग्दै। समुद्री सतहदेखि 3313 मिटरको उचाइमा रहेको पर्यटकीय क्षेत्र महरे डाँडाबाट हिमशृङ्खलासहित मनोरम दृश्यावलोकन गर्न सकिने। चैत्र वैशाखमा मनहरे डाँडा आसपासको वन जङ्गल क्षेत्रमा ढकमक्क फुल्ने रातैन्य लालीगुराँसले पर्यटकलाई आकर्षित गर्ने। अब समाचार विस्तारमा। भक्तपुरमा धेरै शिवका मन्दिरहरू रहेका छन् जुन शिवरात्रिमा मात्रै खुल्ने गर्दछन्। ती मन्दिरहरूमध्ये सबैभन्दा बढी चर्चित शिव मन्दिर हो जिल्लाको सिपाडोलमा रहेको प्रसिद्ध केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिर। वार्षिक कार्यक्रम अनुसार शिवरात्रिका दिन सर्वसाधारण भक्तजनहरूका लागि मन्दिरका चारै ढोका बिहान 4 बजेदेखि राति 12 बजेसम्म खुल्ला गरिने चलन रहेको छ। यही कारण शिवरात्रिको अवसरमा डोलेश्वर महादेव मन्दिरमा भक्तजन स्वयं मन्दिरभित्र प्रवेश गरी पूजा गर्ने व्यवस्था रहेको छ। अन्य दिन पुजारी मार्फत पूजा गर्ने यस मन्दिरमा वर्षको 3 दिन भक्तजन स्वयं मन्दिरभित्र प्रवेश गरी पूजा गराउने परम्परा रहेको छ। केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जनाए अनुसार डोलेश्वर महादेव मन्दिरमा अक्षय तृतीया डोलेश्वरलाई केदारनाथको शिर घोषणा गरेको दिन भदौ 6 गते पनि भक्तजन मन्दिरभित्र प्रवेश गरी स्वयंले पूजा गर्न पाइने व्यवस्था रहेको छ। श्री महादेवको पूजा आजा गरी धुमधामका साथ मनाइने शिवरात्रिको अवसरमा भक्तपुरको सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव, भक्तपुर नगरको दत्तात्रेय, चागुनारायणको यातु महादेव, सुवर्णेश्वर, अन्तर्लिङ्गेश्वर, आशापुरी लगायतका शिवालयहरूमा भक्तजनहरूको यहाँ घुइँचो लाग्ने गर्दछ। यसबाहेक भक्तपुर नगरका विभिन्न शिवालयहरू शिवरात्रिको दिन मात्रै खुल्ने गरिन्छ। इतिहासका अध्येता जिया रञ्जितका अनुसार शिवरात्रिमा मात्रै डोलेश्वरका साथै भक्तपुर नगरमा रहेका झन्डै आधा दर्जन शिवालयहरू शिवरात्रिमा मात्रै खुल्ने गर्दछन्।
दत्तात्रेय नजिकैको विश्वेश्वर महादेव, इनाचोकको गुप्तेश्वर महादेव, सुकुल ढोका नजिकैको रत्नेश्वर महादेव लगायतका महादेवमा शिवरात्रिमा मात्रै खोल्ने गरिन्छ। डोलेश्वर लगायतका यी महादेवका मन्दिरहरूमा शिवरात्रिका दिन भारतका विभिन्न स्थान तथा नेपालका विभिन्न स्थानहरूबाट यहाँ साधु सन्तहरू पुग्ने गर्दछन्। चापागाउँ स्थित 300 वर्ष पुरानो लिच्छवीकालीन चैत्यमा रहेको ऐतिहासिक बुद्धका मूर्तिहरू 11 दिनमा दोस्रो पटक चोरी भएको छ। पुरानो चापागाउँ बस पार्कसँगै मोती पुस्तकालय छेउमा रहेको दुईवटा बुद्धको मूर्ति सोमबार चोरी भएको थियो। बुद्धका चारवटा मूर्ति रहेको चैत्यमा यसअघि फागुन 17 गते पनि मूर्ति चोरी भएको थियो। अशोककालीन चैत्यको पूर्वमा अक्षोभ्य, पश्चिममा अमिताभ, उत्तरमा रत्नसम्भव र दक्षिणमा अमोघ सिद्धि बुद्धको मूर्ति रहेको थियो। एक रिपोर्ट।
318 वर्ष पुरानो ऐतिहासिक चैत्यमा राखिएको 4 मध्ये 3 मूर्ति चोरी भइसकेको छ। सन् 827मा स्थापना गरेको चैत्यको बुद्धको मूर्ति स्तूप भत्काएर चोरी भएको हो। अशोककालीन चैत्यको पूर्वमा अक्षोभ्य, पश्चिममा अमिताभ, उत्तरमा रत्नसम्भव र दक्षिणमा अमोघ सिद्धि बुद्धको मूर्ति रहेको थियो। फागुन 17 गते जठिरमा रहेको अमोघ सिद्धि चोरी भएको थियो भने बुद्ध मूर्ति फेला नपर्दै सोमबार पूर्वमा रहेको अक्षोभ्य, पश्चिममा रहेको अमिताभ गरी मध्यराती थप 2 मूर्ति चोरी भएपछि सम्पदा असुरक्षित बनेकोमा स्थानीय चिन्तित छन्।
हजुर, अब यो हजुरको यो अशोक राजापालदेखि नै चैत्य भनेको निर्माण हुँदै आइरहेको हो। यसलाई अशोक चैत्य भन्छ। अब जुन यो अशोक चैत्यमा तपाईँको पूर्वपट्टि अक्षोभ्य सम्भव भयो, अनि त्यहाँबाट पश्चिम साइडमा अमिताभ तथागत भयो, त्यहाँबाट तपाईँको दक्षिणमा रत्न सम्भव, तपाईँको उत्तर दिगमा नागले नाग धारण गर्नुभएको उहाँको चाहिँ नि तपाईँको अमोघ सिद्धि, जुन अमोघ सिद्धि भन्ने भगवान यही 2-3 हप्ता हाराहारीमा चोरी भयो। अहिले आएर तपाईँको भन्नाले पश्चिम र दक्षिणको उहाँहरूको चाहिँ तपाईँको पश्चिममा अमिताभ तथागत भयो, दक्षिणमा रत्न सम्भव तथागत। अब बाँकी तपाईँको दक्षिण वैद्य एउटा दक्षिणमा रत्न सम्भव बाँकी हुनुभयो। अब एउटा यस्तो बजार क्षेत्रमा 2 हप्ता नै नबित्नु बित्तिकै यो चोरी हुने भन्दा त ठुलो कुरा हो। एउटा जुन व्यक्तिले, जुन मानिसहरूले एउटा धर्म सोचेर भगवानको लागि कति दान पुण्य धर्म गरेर चैत्य निर्माण गर्छ।
अब बिहान उठेर आएको बेला 4 बजेतिर मन्दिर आएको, त्यो यहाँ पसल खोलेको बेला चिया खान आउने बेला भएको बुढाहरूले भनेको मन्दिर चढ्यो भनेर भन्यो होइन। हाम्रो त आँटेर बसेछ, त्यसै आँटेर बसेछ, हेरेर हेरेर हेर्नै सकेन। कहिले बिहिबार हो, सोमबार हो, यो 1-2 बजेतिर होला, हामीले अब सुनेन, केही सुनेन होइन। अब बिहान उठेर आएको बेला अब देउटो घुम्न आएको मान्छेले देउटो छैन भन्यो होइन, मन्दिर छैन, भगवान् लगेछ लगेछ भने हामीले त हेर्नु पनि सकेन होइन।
मैले चाहिँ यो चोरीको बारेमा के भने यो धेरै बाहिर त गए जस्तो लागेन। म आएको नि यो एरियामा धेरै भएको थियो, अनि यहाँ यो मूर्ति जस्तो देखाएको थियो होइन। यो चोरलाई चाहिँ धेरै छिटोभन्दा छिटो पुलिसले चाहिँ एकदम पुलिस प्रशासनले चाहिँ छिटो कारबाही गर्नुपर्छ, यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यसले एउटा यो सानो उसले गर्दाखेरि यसले ठुल्ठुलै यो कामहरू गर्नु सक्छ। यसलाई हामीले जुन एउटा ढुङ्गाको रक्षा गर्न सक्दैन भने देशको त रक्षा गर्नै सक्दैनन् सरकारले। किन चाहिँ सरकार कमजोर भइरहेको छ? हाम्रो देशमा चाहिँ नेपालमा चाहिँ कति त मठ मन्दिरहरू छ, धेरै त अब यसको नमुना परिचय गरिरहेछ, अब अरू परिचय नि गर्दैछ यो चोरले, धेरै यसले निगरानी गरिरहेको छ। यो चोरलाई धेरैभन्दा छिटो पुलिस प्रशासनले पक्राउ गर्नुपर्छ। यो धेरै बाहिर गएको छैन, यो बाहिर जानुभन्दा अगाटिलो छिटोभन्दा एकदम पुलिसले प्रसारण गरिसक्नुपर्छ। र हाम्रो देशमा गरगहना भनेको मुटु भनेको नि देवदेवता हो। नेवारहरूले यो पहिल्यैदेखि पूजाआजा गर्दै आइरहेको चिज हराउनुभन्दा यसलाई एकदम यो मन्दिरलाई संरक्षण गर्नुपर्ने छ।
घटनास्थलबाट उत्तरतर्फ महानगरीय प्रहरी वृत्त चापागाउँको दूरी मात्र 500 मिटर रहेको छ। साथै घटनास्थलको छेउमा नै प्रहरी स्कर्टिङ राखिएको छ। दोस्रो पटक चोरी भएपछि आफू अत्यन्त चिन्तित बनेको बताउनुहुन्छ गोदावरी नगरपालिकाका वडा नम्बर 11 का वडा अध्यक्ष नीलबहादुर देसार।
11 नम्बर वडा 11 नम्बर वडाको वडा अध्यक्ष। यसमा के छ भने त्यो जुन अहिले हराएको चैत्यको मूर्ति एउटा चाहिँ नि 18 गते, यही फाउन 18 गते अब बेलुका हरायो भनौँ। त्यो उत्तर साइडमा बुद्ध, उत्तर साइडमा हेरेको बुद्ध चाहिँ नि त्यो नागले उम्रिराखेको बुद्ध चाहिँ नि त्यो फाउनको 18 गते हरायो। अनि साथसाथै अब त्यसको विषयमा पनि अब पुलिसहरूले चाहिँ त्यो अब देशहरूले भनेर पनि त्यसको अनुसन्धान पनि भइराखेको रहेछ। अनि हिजो अचानक मतलब फेरि अब त्यहाँको स्थानीय भनेको हिसाब 2 बजे 1-2 बजेतिर हिजो फेरि पश्चिम साइड र दक्षिण साइडको दुईवटा मूर्ति पनि हिजो मतलब चोरी भएको छ। अनि त्यही विषयमा हिजो अब त्यो के अरे हाम्रो पुरातत्व विभागको कर्मचारीहरू अनि पुरातत्वकै काठमाडौँ अभियानका साथीहरू आएर त्यहाँ मतलब अब एउटा बाँकी छ, पूर्वतिर फर्केको एउटा बाँकी छ। अब अस्ति एउटा मात्रै हरायो, फेरि दुईवटा हरायो। यो पनि मतलब फेरि हरायो भने यहाँ मूर्ति शून्य हुन्छ।
चापागाउँ जस्तो ऐतिहासिक सम्पदाले भरिएको क्षेत्रमा मूल सडकमा नै रहेको ऐतिहासिक सम्पदाहरू निरन्तर चोरीको घटनाले अन्य सम्पदाहरूको सुरक्षामा समेत चुनौती बनेको छ। एउटै स्थानमा 10 दिनमा नै अर्को सम्पदा चोरी सुरक्षा निकायका लागि पनि चुनौती हो। यसमा जिम्मेवार प्रहरी निकायले दोषीलाई सप्रमाण पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याउन ढिलाइ गर्नुहुन्न। पुर्खाले स्थापना गरिदिएका सम्पदाको सुरक्षा गर्नु सबैको दायित्व हो। यसमा राज्यको सुरक्षा निकायदेखि स्थानीय सबैले आफ्नो ठाउँबाट जिम्मेवार वहन गर्नुपर्छ। सम्पदामाथि धावा बोल्नेहरूले उन्मुक्ति पाउनु हुँदैन। यसमा संलग्न सङ्गठित जालो तोड्नै पर्छ।
जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 रानी बजार स्थित सघन सहरी कार्यक्रम अन्तर्गत मणिमण्डपलाई वैवाहिक गन्तव्यका रूपमा विकास गर्न योजना ल्याइएको थियो। निर्माण कम्पनीको ढिला सुस्तीका कारण समयमा काम सम्पन्न हुन अहिले सकेको छैन। जनकपुर धाम स्थित मणिमण्डपलाई वैवाहिक गन्तव्यका रूपमा विकास गर्न ल्याइएको योजना समयावधि सकिए पनि काम भने सम्पन्न हुन नसकेको हो। संघीय सरकारले करोडौं रुपैयाँको लगानीमा थालेको बहुप्रतिष्ठित सीता पुष्प वाटिका मणिमण्डपमा पूर्वाधार एवं अन्य निर्माण कार्य योजना 3 वर्षमा सम्पन्न गर्ने सम्झौता भए पनि 5 वर्ष बित्न लाग्दा पनि काम भने सम्पन्न हुन सकेको छैन। उक्त योजना अन्तर्गत मणिमण्डप परिसरभित्र 2 तले जनक दरबार, एउटा धर्मशाला, एउटा प्यालेस, स्वयंवर मण्डप, मन्दिर, पसल लगायत भौतिक संरचनाहरू रहेका छन्। समयावधि सकिएको 20 महिना बितिसक्दा पनि काम भने सम्पन्न हुन सकेको छैन। मणिमण्डप परिसरको 4 बिघा 16 धुर क्षेत्रफलमा निर्माण भइरहेको सो संरचनाको काम करिब 70% सम्पन्न भएको छ भने बाँकी 30% काम भने चालु आर्थिक वर्षको मसान्तमा सम्पन्न गर्ने भनेर म्याद थपको लागि निर्माण कम्पनीले निवेदन पेश गरेको हुँदा म्याद थपका लागि प्रक्रिया अघि बढाइएको संघीय आयोजना कार्यान्वयन एकाइ धनुषाका इन्जिनियर मनोज कुमार मण्डलले बताउनु भएको छ। म्यादभित्र काम सम्पन्न नगर्दा यसअघि पनि पटक पटक म्याद थपिँदै आएको सो कार्यालयले जनाएको छ। अहिलेसम्म प्लास्टर, खानेपानी, बिजुली बत्तीको कार्य सम्पन्न भई बुट्टा भर्ने कार्य चलिरहेको इन्जिनियर मण्डलले फिनिसिङ र ल्यान्डस्केपिङ भूनिर्माण कार्य बाँकी रहेको बताउनु भएको छ। निर्माणाधीन जनक दरबारमा कुदिने बुट्टा मुगल शैलीको हुँदा उक्त बुट्टाका लागि नेपालमा कालीगढको अभाव भएका कारण भारत स्थित राजस्थानबाट कालीगढ बोलाएर काम गराउनु पर्ने हुँदा पनि केही ढिलो भएको भनाइरहेको छ।
सम्झौता भएपछिको 11 महिनासम्म जग्गाको विषयमा स्थानीयसँगको विवाद, त्यसपछि कोभिड-19 को महामारी र पर्यावरण अभियन्ता दिलीप महतोको हत्या हुँदा क्रसर विरुद्ध आन्दोलनका कारण समयमा काम सम्पन्न हुन नसकेको निर्माण कम्पनीले कारण देखाई म्याद थप गरेको हो। तर कतिपटक म्याद थप भएको भन्ने सम्बन्धित कार्यालयका कर्मचारीले बताउन सक्नु भएन। निर्माण कम्पनीले समयमा काम सम्पन्न गर्न नसक्दा स्थानीयमाथि आरोप लगाएको हो। बरु निर्माण स्थलमा घर टहरा भएका बासिन्दाले सीता र राम भगवानको कुरा आउँदा सहमतिमा उक्त स्थान सहजै छोडेको स्थानीयको भनाइरहेको छ। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको स्थान मणिमण्डपको अवस्था अझै सुधार नहुँदा पर्यटकको आवागमनमा वृद्धि हुन सकेको छैन। उक्त योजनाले मणिमण्डपलाई पर्यटकीय गन्तव्य बनाउन ठूलो मद्दत पुग्नेछ, तर योजना समयमा सम्पन्न नहुँदा निराश छाएको मणिमण्डपका पुजारी नवल दासले भन्नुभएको छ। विवाह स्थल मणिमण्डपलाई विकास गर्न नसकिएको प्रति मन्दिरका पुजारी नवल दासले भन्नुभयो, बेला बखत भारतीय पर्यटकहरू आगमन हुन्छ, नत्र भने अन्य पर्यटकको आगमन यहाँ हुँदैन। कतिपयलाई यस स्थानको बारेमा जानकारी पनि छैन। जानकी मन्दिरको छेउमा बनाइएको विवाह मण्डपको छायामा वास्तविक विवाह मणिमण्डप परेको कारण यहाँको विकासमा खासै ध्यान नदिएको पुजारीको भनाइरहेको छ। लामो समयको अन्तरालमा मणिमण्डपमा निर्माण हुन थालेको जनक दरबार र धर्मशाला निर्माणमा भएको ढिला सुस्तीप्रति सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी भएको पुजारीले बताउनु भएको छ। पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेका महरे डाँडामा आन्तरिक पर्यटकको संख्या बढ्न थालेको यति बेला बताइएको छ। पर्यटक बढ्न थालेपछि थप पूर्वाधार निर्माण गर्ने योजना अघि बढाइएको पनि बताइन्छ। राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने पर्यटकीय क्षेत्र महरे डाँडाबाट प्राकृतिक सुन्दरताको अवलोकन गर्न पछिल्लो समय स्कुल र क्याम्पसका विद्यार्थीहरू यहाँ पुग्ने गर्दैछन्। समुद्री सतहदेखि 3313 मिटरको उचाइमा रहेको पर्यटकीय क्षेत्र महरे डाँडाबाट हिमश्रृङ्खलासहित मनोरम दृश्यावलोकन गर्न सकिन्छ। चैत्र वैशाखमा महरे डाँडा आसपासको वन जङ्गल क्षेत्रमा ढकमक्क फुल्ने रातम्य लाली गुराँसले पर्यटकलाई आकर्षित गर्ने गर्दछ। एक रिपोर्ट।
पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 स्थित महरे डाँडामा आन्तरिक पर्यटकको संख्या बढ्न थालेको छ। पर्यटन सिजन सुरु भएसँगै महरे डाँडा आन्तरिक एवं बाह्य पर्यटक चहल पहल बढ्न थालेको हो। महरे डाँडामा निर्माण गरिएको सामुदायिक लजमा 150 जना पर्यटक बास बस्न सक्ने क्षमता छ। पर्यटक बढ्न थालेपछि थप पूर्वाधार निर्माण गर्ने योजना रहेको बताइएको छ। राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने पर्यटकीय क्षेत्र महरे डाँडाबाट प्राकृतिक सुन्दरताको अवलोकन गर्न पछिल्लो समय स्कुल र क्याम्पसका विद्यार्थीहरू पुग्न थालेका छन्। समुद्री सतहदेखि 3313 मिटरको उचाइमा रहेको पर्यटकीय क्षेत्र महरे डाँडाबाट हिम श्रृङ्खलासहित मनोरम दृश्यावलोकन गर्न सकिन्छ। महरे डाँडाबाट पुतली, चुरेन, गुर्जा, धौलागिरी, मानापाती, टुकुचे, नीलगिरी, अन्नपूर्ण प्रथम, अन्नपूर्ण साउथ, लमजुङ, धुम्पुस, मार्दी, मनास्लु, माछापुच्छ्रे सहित विभिन्न 2 दर्जन हिमालहरू आँखै अगाडि देख्न सकिन्छ। साथै यहाँबाट पोखराको बजार, फेवाताल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि देख्न सकिन्छ। पर्यटकका लागि सुविधा थपिएसँगै स्वदेशी तथा विदेशी पर्यटकको संख्यामा वृद्धि हुन थालेको महरे डाँडा सामुदायिक लजका व्यवसायी बताउँछन्। पर्यटक महिना सुरु भएसँगै कोठा बुकिङ हुन थालेको व्यवसायीको भनाइ छ। यस क्षेत्रमा भदौदेखि कार्तिक र फागुनदेखि वैशाखसम्म पर्यटकको निकै चहल पहल हुने गरेको बताइन्छ। महरे डाँडा पुग्नको लागि म्याग्दीको बेनीबाट नाकी र राम्चे हुँदै आलडाँडा भएर तथा कास्कीको नयाँ पुल उल्लेरी वन ठाँटी कोखे हुँदै महरे पुग्न सकिन्छ। यसैगरी म्याग्दीको बेनीबाट घुमेपानी पुनहिल भएर पनि महरे डाँडा पुगिन्छ भने पर्वतको मेलनचोक, सालिजा, जलजला हुँदै महरे डाँडा पुग्न सकिन्छ। चैत वैशाखमा महरे डाँडा आसपासको वन जङ्गल क्षेत्रमा ढकमक्क फुल्ने राताम्बे लाली गुराँसले पर्यटकलाई आकर्षित गराउँछ। महरे डाँडाबाट मनोरम हिम श्रृङ्खला, हरियाली वनपाखा, लेकाली जङ्गल, जडीबुटीहरू, डाँडा काँडा र पहाडका थुम्का, लोपोन्मुख वन्यजन्तु, जनावर तथा चराचुरुङ्गीको समेत अवलोकन गर्न पाउनु महरे डाँडाको थप आकर्षण र विशेषता रहेको छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुरमा धेरै शिवका मन्दिरहरू छन् जुन शिवरात्रिमा मात्रै खुल्ने। ती मन्दिरहरूमध्ये सबैभन्दा बढी चर्चित शिव मन्दिर हो जिल्लाको सिपाडोलमा रहेको प्रसिद्ध केदारनाथको शिर डोलेश्वर महादेव। शिवरात्रिको अवसरमा डोलेश्वर महादेव मन्दिरमा भक्तजन स्वयं मन्दिरभित्र प्रवेश गरी पूजा गर्ने व्यवस्था रहेको। महादेवको पूजाआजा गरी धुमधामका साथ मनाइने शिवरात्रिको अवसरमा भक्तपुरको सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेव, भक्तपुर नगरको दत्तात्रेय, चागुनारायणको यातु महादेव, सुवर्णेश्वर लगायत थुप्रै महादेवहरू यहाँ रहेका। चापागाउँ स्थित 300 वर्ष पुरानो लिच्छवीकालीन चैत्यमा रहेको ऐतिहासिक बुद्धका मूर्तिहरू 11 दिनमा दोस्रो पटक चोरी। पुरानो चापागाउँ बस पार्कसँगै मोती पुस्तकालय छेउमा रहेको दुईवटा बुद्धको मूर्ति सोमबार चोरी भएको। अशोककालीन चैत्यको पूर्वमा अक्षोम्य, पश्चिममा अमिताभ, उत्तरमा रत्नसम्भव र दक्षिणमा अमोद सिद्धि बुद्धको मूर्ति रहेको। जनकपुर धाम स्थित मणिमण्डपलाई वैवाहिक गन्तव्यका रूपमा विकास गर्न ल्याइएको योजना समयावधि सकिए पनि काम भने सम्पन्न हुन बाँकी। 5 वर्षमा पनि नबनेका जनक दरबार र धर्मशाला। उक्त योजना अन्तर्गत मणिमण्डप परिसरभित्र दुई तले जनक दरबार, एउटा धर्मशाला, एउटा प्यालेस, स्वयंवर मण्डप, मन्दिर, पसल लगायत भौतिक संरचनाहरू रहेका। त्रेता युगमा भगवान राम र माता सीताको विवाह भएको स्थान मणिमण्डपको अवस्था अझै सुधार नहुँदा पर्यटकहरूको आवागमनमा वृद्धि हुन सकेन। पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेका महरे डाँडामा आन्तरिक पर्यटकको सङ्ख्या बढ्न थाल्दै पर्यटक बढ्न थालेपछि थप पूर्वाधार निर्माण गर्ने योजना। राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने पर्यटकीय क्षेत्र महरे डाँडाबाट प्राकृतिक सुन्दरताको अवलोकन गर्न पछिल्लो समय स्कुल र क्याम्पसका विद्यार्थीहरू पुग्दै। समुद्री सतहदेखि 3313 मिटरको उचाइमा रहेको पर्यटकीय क्षेत्र महरे डाँडाबाट हिमशृङ्खलासहित मनोरम दृश्यावलोकन गर्न सकिने। चैत्र वैशाखमा मनहरे डाँडा आसपासको वन जङ्गल क्षेत्रमा ढकमक्क फुल्ने रातैमा लाली गुराँसले पर्यटकलाई आकर्षित गर्ने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।